जब तपाईँ एक अगुवाको रूपमा आफ्नो सेवकाई बनाउँदै हुनुहुन्छ, सबैभन्दा महत्त्वपूर्ण अवधारणाहरूमध्ये एउटा जुन तपाईँले बुझ्न र लागू गर्नुपर्छ त्यो हो परमेश्वरले ऋतुहरू मार्फत काम गर्नुहुन्छ। र स्तम्भहरूमा रणनीतिक ऋतुहरू एउटा महत्त्वपूर्ण विषय हो ताकि हामी प्रभुको अगुवाईलाई पछ्याउन सकौँ। उहाँले अन्ततः हाम्रा सेवकाईहरूलाई सञ्चालन गर्नुहुन्छ। हामी उहाँको तरिकालाई पछ्याउनेछौँ र परमेश्वरले ऋतु अनुसार काम गर्नुहुन्छ। हामी त्यसलाई प्रकृतिमा विभिन्न ऋतुहरूको परिवर्तनमा देख्छौँ। हामी त्यसलाई हाम्रो आफ्नै जीवनमा पनि देख्छौँ जब हामी हाम्रो जीवनको विकासात्मक चरणहरू मार्फत ऋतु अनुसार बढ्दछौँ। यो सेवकाईमा पनि लागू हुन्छ। परमेश्वर केवल रैखिक रूपमा काम गर्नुहुन्न, उहाँ ऋतु अनुसार काम गर्नुहुन्छ र हामीलाई ऋतुहरूलाई कसरी चिन्हित गर्ने र ऋतुहरूको विचारभित्र रणनीतिक रूपमा योजना बनाउने तरिका बुझ्न पर्छ। बाइबलमा एउटा खण्ड छ जसले परमेश्वरको ऋतुहरूको विचारलाई चित्रण गर्ने गर्छ। यो उपदेशकको पुस्तक अध्याय 3 को पद 1 मा छ। म तपाईँलाई पढिदिन चाहन्छु। हरेक कुराको लागि समय छ र स्वर्गमुनि हरेक गतिविधिको लागि एउटा ऋतु छ। र त्यसपछि उहाँले ती ऋतुहरूमध्ये केहीलाई चित्रण गर्नुहुन्छ। यो विवरण सुन्नुहोस्। जन्मने समय र मर्ने समय, रोप्ने समय र उखाल्ने समय, मार्ने समय र निको पार्ने समय, भत्काउने समय र निर्माण गर्ने समय। कहिलेकाहीँ सेवकाईमा तपाईँ भत्काउने ऋतुमा हुनुहुन्छ, कहिलेकाहीँ सेवकाईमा तपाईँ निर्माण गर्ने ऋतुमा हुनुहुन्छ र तपाईँले सुनिश्चित गर्नुपर्छ कि तपाईँ परमेश्वरको ऋतुलाई पछ्याउँदै हुनुहुन्छ। रुने समय र हाँस्ने समय। सेवकाई कहिलेकाहीँ कठिन र चुनौतीपूर्ण हुन्छ र कहिलेकाहीँ यो रोमाञ्चक र उत्साहपूर्ण हुन्छ। यी ऋतुहरू छन्। उहाँ अगाडि भन्नुहुन्छ, शोक गर्ने समय, नाच्ने समय, ढुङ्गाहरू छर्ने समय र तिनीहरूलाई जम्मा गर्ने समय, दृष्टिकोण विस्तार गर्ने समयहरू छन्, एकीकरण गर्ने समयहरू छन्। सेवकाईका लागि विभिन्न ऋतुहरू छन् जसको बारेमा हामीले रणनीतिक रूपमा सोच्नु पर्दछ। उहाँ अगाडि भन्नुहुन्छ, अँगाल्ने समय, अँगालोबाट टाढा रहने समय। सेवकाईमा सम्बन्धहरू ऋतु अनुसार हुँदछन्। खोज्ने समय छ भने छोड्ने समय पनि छ। तपाईँले सेवकाईमा केही कुराहरू छोड्न पर्ने समय र ऋतुलाई जान्नुपर्छ। राख्ने समय र फ्याँक्ने समय छ। च्यात्ने समय र टाल्ने समय छ। चुप रहने समय र बोल्ने पनि समय छ। तपाईँले के भन्नुहुन्छ, कसरी भन्नुहुन्छ र तपाईँले के नभन्ने तथ्यले तपाईँलाई परमेश्वरले गर्न चाहनुभएको कुराको लागि सबैभन्दा राम्रो स्थिति दिनेछ। प्रेम गर्ने समय र घृणा गर्ने समय पनि छ। युद्धको समय र शान्तिको समय। जब तपाईँ उपदेशकको यो खण्डमा पढ्नुहुन्छ, तपाईँले पत्ता लगाउनुहुन्छ कि हामी प्राय ऋतुहरूलाई सही तरिकाले हेर्दैनौँ। हामी हाम्रो ऋतुहरूलाई हेर्छौँ र भन्छौँ यो राम्रो छ वा नराम्रो छ। तर यो खण्डमा परमेश्वरले ऋतुहरूलाई यसरी चित्रण गर्नुहुन्न अनि उहाँ चाहनुहुन्न कि हामी ऋतुहरूलाई राम्रो वा नराम्रो रूपमा रणनीतिक रूपमा हेरौँ, किनभने हामी फलदायीपन, अतिरिक्त पैसा, मानिसहरूको सहभागिताद्वारा ऋतुहरूलाई राम्रो वा नराम्रो रूपमा हेर्छौँ। तर जब चिजहरू सजिलो र प्रचुर हुन्छन् यो राम्रो हुन्छ, र जब चिजहरू सजिलो र कम प्रचुर हुन्छन् यो नराम्रो हुन्छ। तर परमेश्वरले त्यसो गर्नुहुन्न। उहाँले विभिन्न विपरीतहरू देखाउनुहुन्छ। त्यहाँ कठिन ऋतुहरू हुनेछन्, त्यहाँ थप चुनौतीपूर्ण ऋतुहरू हुनेछन्। त्यसले तिनीहरूलाई कम बनाउँदैन। हरेक ऋतुहरू असल हुन्छ किनभने परमेश्वर असल हुनुहुन्छ। केही ऋतुहरू थप कठिन हुन्छन्, तर त्यसको मतलब तिनीहरू नराम्रा छन् भन्ने होइन। तर जब तपाईँ आफ्नो सेवकाई र आफ्नो जीवनलाई पनि हेर्नुहुन्छ, तपाईँले चिजहरूलाई, ऋतुहरूलाई हेर्नुपर्छ। अब यदि हामी साँच्चै इमान्दार छौँ, हामीमध्ये धेरैले भन्ने छौँ, मलाई ऋतुहरू मनपर्छ पर्दैन को नि, किनभने ऋतुहरू परमेश्वरले कसरी अगुवाई गर्नुहुन्छ र नियन्त्रण गर्नुहुन्छ र हामीलाई निर्देशन गर्नुहुन्छ। तर हामी त्यसलाई नियन्त्रण गर्न चाहन्छौँ। हामी प्रायः सेवकाईमा यसलाई नियन्त्रण गर्न चाहन्छौँ। म निर्माण गर्न चाहन्छु र यो महिना नै गर्न चाहन्छु। र परमेश्वरले भन्नुहुन्छ, होइन, यो अझै निर्माण गर्ने ऋतु होइन, यो जग राख्ने ऋतु हो। र जब तपाईँ चिजहरूलाई नियन्त्रण गर्न चाहनुहुन्छ, तपाईँले ऋतुहरू र ऋतुहरूको बारेमा रणनीतिक रूपमा सोच्ने कुरालाई बाहिर फ्याँक्न सक्नुहुन्छ र तपाईँले विश्वास र भरोसाको हृदयको अवस्थालाई चिन्हित गर्नुपर्छ। परमेश्वर तपाईँ प्रभारी हुनुहुन्छ। अधैर्यताले ऋतुहरूलाई कठिन बनाउँछ, किनभने हामी सधैँ चाहन्छौँ। तपाईँलाई थाहा छ, त्यो ऋतुहरू जब सबै फलहरू आउँछन्। हामी कसैलाई पनि जाडो ऋतु मन पर्दैन। हामी कसैलाई पनि रोप्ने ऋतु मन पर्दैन जहाँ किसानहरूले फल पाउनको लागि महिनौसम्म पर्खनु पर्दछ। तर परमेश्वर ऋतु अनुसार काम गर्नुहुन्छ। प्राय जब हामीमा खुट्याउने विवेकको कमी हुन्छ, हामीहरू आफैलाई ऋतुबारे सचेत नभएको र त्यसपछि हाम्रा सेवकाईहरूको लागि सबैभन्दा राम्रो फलहरू ल्याउने ऋतुहरू मार्फत अगुवाई नगरेको पाउँदछौँ। कहिलेकाहीँ यी ऋतुहरू मन नपराउने कुराहरू होइन। हामीले केवल हाम्रो सेवकाईहरू र परिस्थितिहरूलाई हेरेका छैनौँ। त्यसैले हामी ऋतुहरूको बारेमा केही हदसम्म अन्जान छौँ। तपाईँको सेवकाईमा कुनै समयमा द्वन्द्व चलिरहेको हुन सक्छ, एउटा ऋतु हो। र जब तपाईँलाई थाहा हुन्छ ओहो द्वन्द्व चलिरहेको छ, चाहे समुदायमा होस् वा टोलीमा नै होस्, परमेश्वरले ऋतुलाई हामीलाई अगाडि बढाउन कसरी प्रयोग गर्नुहुनेछ? द्वन्द्व सधैँ नराम्रो कुरा होइन। यदि सबैजना सेवकाईको एउटै अन्तिम लक्ष्य र दृष्टिकोणमा काम गरिरहेको छ भने द्वन्द्व नराम्रो कुरा होइन। त्यहाँ यस्ता ऋतुहरू छन् जुन विभिन्न तरिकाहरूले वर्णन गरिन्छ र जब तपाईँलाई थाहा हुन्छ त्यो के हो, तपाईँले त्यसलाई परिस्थितिहरूलाई हेर्ने चाल्नीको रूपमा प्रयोग गर्नुहुन्छ। तर यदि तपाईँसँग त्यो ऋतु अनुसार हेर्ने चाल्नी छैन भने तपाईँ परिस्थितिहरूलाई केवल राम्रो वा नराम्रो रूपमा हेर्ने प्रवृत्ति राख्नुहुन्छ र यदि तिनीहरू नराम्रो छन् भने हामी कसरी चाँडै राम्रोमा पुग्छौँ र तपाईँ आफूलाई कब्जा गरिरहेको अवस्थामा पाउनुहुन्छ। त्यसैले यो महत्त्वपूर्ण छ। सबैभन्दा पहिले हामीले ऋतु अनुसार रणनीति योजना बनाउने बारेमा कुरा गर्नु अघि परमेश्वरले ऋतुहरू किन प्रयोग गर्नुहुन्छ भन्ने विचारलाई राम्ररी बुझ्नुपर्छ, किनभने उहाँ चाहनुहुन्छ कि हामी उहाँलाई पछ्याउँ। उहाँ चाहनुहुन्छ कि हामी हरेक ऋतुमा गहिरिँदै जाउँ। तपाईँलाई थाहा छ, हामी अगुवाहरू र सेवाकाई अगुवाहरूको रूपमा दौडिरहेको दौडमा कुनै अन्तिम रेखा छैन। हामी यो दौड तबसम्म दौडिन्छौँ जबसम्म प्रभु फर्कनुहुन्न, उहाँले हामीलाई घर लैजानुहुन्न। र प्राय जब तपाईँ ऋतु अनुसार सोच्नुहुन्न, तपाईँ सधैँ अन्तिम रेखाको बारेमा सोचिरहनुहुन्छ। यदि म यो ठाउँमा यति धेरै मानिसहरूसँग यो आकारको बजेटसँग पुग्न सकेँ भने, त्यसको सट्टा भन्नुहोस् होइन, हामीहरू कुन ऋतुमा छौँ र हामी यो ऋतुलाई साँच्चै कसरी अनुकूलित गर्छौँ। पुरानो नियममा एउटा उत्कृष्ट खण्ड छ जहाँ परमेश्वरले इजरायलको एउटा कुलको वर्णन गर्नुहुन्छ र उहाँले भन्नुभयो, इस्साकारका मानिसहरूले समयलाई चिन्हित गर्थे र के गर्नुपर्छ जान्दथे। र म सधैँ यो खण्डबाट प्रभावित हुन्छु। समयलाई चिन्हित गर्ने, परमेश्वर त्यो समयमा संलग्न हुनुहुन्छ भन्ने जान्ने र त्यो समयमा मैले के गर्नुपर्छ भनी जान्नुहुने परमेश्वरले ल्याउनु भएको ऋतुको फाइदा लिनको लागि अगुवाको रूपमा, आत्मिक रूपमा हामीले व्यक्तिगत रूपमा अगुवाहरूको रूपमा सचेत हुन पर्ने ऋतुहरू छन्। त्यहाँ एउटा उजाड ऋतु छ जहाँ तपाईँलाई लाग्छ कि हरेकपल्ट मैले बाइबल खोल्दा मलाई धेरै कुरा प्राप्त भइरहेको छैन। त्यो एउटा ऋतु हो। यो ऋतुमा परमेश्वरले मलाई के गर्न बोलाउनुहुन्छ? यहाँ यस्ता ऋतुहरू छन् जब तपाईँ परमेश्वरको लागि यति महत्त्वपूर्ण तरिकाले भोका र तिर्खा हुनुहुन्छ, तर त्यो ऋतु सधैँ त्यो स्तरमा नहुन सक्छ। तपाईँ त्यो ऋतुमा के गर्नुहुन्छ जहाँ तपाईँ त्यसो गरिरहनु भएको छ? त्यहाँ शङ्का गर्ने ऋतु हुन सक्छ जहाँ परमेश्वरले तपाईँलाई त्यो ऋतुमा गहिरो विश्वासको ठाउँमा डोर्याउन चाहनुहुन्छ। तपाईँले बाइबल पढ्नुहुन्छ, विशेष गरी पुरानो नियमका कथाहरू मार्फत, जहाँ परमेश्वरको सेवा गर्ने पुरुष र महिलाले सबै विभिन्न प्रकारका ऋतुहरू पार गरे। तपाईँले कहिले पनि आफू भएको चरणलाई हेरेर यो राम्रो वा नराम्रो छ, परमेश्वर त्यहाँ हुनुहुन्छ वा हुनुहुन्न, म योबाट कसरी बाहिर निस्कन्छु भन्ने नभन्नुहोस्, तर आफ्नो लागि व्यक्तिगत रूप र आफ्नो सेवकको लागि बुझ्नुहोस्। ऋतुहरू यस्ता समयहरू हुन् जहाँ परमेश्वरले भविष्यको लागि जग निर्माण गर्नुहुन्छ, जहाँ उहाँले गर्न चाहनुभएको कुराको लागि एक कदम हो। जब म मण्डलीको अगुवा थिएँ, त्यहाँ एउटा ऋतु थियो र यो साँच्चै सुसमाचार प्रचारको जागृतिको ऋतु थियो। हामीले धेरै मानिसहरूलाई ख्रीष्टमा आउँदै गरेको देख्यौँ। हाम्रो मण्डलीका वेदीहरू मानिसहरूले भरिएका थिए। हामीले विशेष रातहरू र विशेष सभाहरू गरेका थियौँ र मानिसहरू आउँदै थिए र धेरैजना उद्धार पाइरहेका थिए। मलाई थाहा थियो त्यो एउटा ऋतु थियो जुन हामीले सधैँ कायम राख्न सक्दैनौँ। तर त्यो ऋतुमा हामीले गरिरहेको कुराको वरिपरि धेरै जानकारी हुन पर्थ्यो। मेरो एकजना अगुवाले मलाई आएर भने, हामीसँग यी सबै मानिसहरू उद्धार भइरहेका छन्, हामीले बाइबल स्कुल सुरु गर्नुपर्छ। तर बाइबल स्कुल सुसमाचार प्रचारको जागृतिको ऋतुमा सही थिएन। हामीले परमेश्वरले हामीलाई ल्याउनु भएको ऋतुमा बाँच्न आवश्यक थियो। हामीले आफूलाई तयार गर्ने आवश्यक थियो कि एक दिन त्यो ऋतु समाप्त हुनेछ। अवश्य पनि मानिसहरू उद्धार भइरहेका छन्, तर यो तीव्रताको स्तरमा होइन। मैले अगुवाहरूलाई तयार गर्न आवश्यक थियो। हामीले के गरिरहेका थियौँ? हामीले परमेश्वरले हामीलाई ल्याउन भएको ऋतुलाई रणनीतिक रूपमा हेरिरहेका थियौँ र हामीले यो मार्फत कसरी अगुवाई गर्ने भनेर पहिचान गरिरहेका थियौँ। यहाँ रणनीतिक ऋतु अनुसार योजनाको महत्त्व आउँछ। यहाँ तपाईँले विचार गर्नुपर्ने केही विचारहरू छन्। जब तपाईँ ऋतुको आधारमा रणनीतिक रूपमा योजना बनाउन सुरु गर्नुहुन्छ, न कि केवल रैखिक रूपमा ऋतुको बारेमा सचेत हुनुहोस्। तपाईँ त्यसलाई कसरी हेर्नुहुन्छ त्यसलाई वर्णन गर्नुहोस्। तपाईँका सेवकाईमा संलग्न मानिसहरूको वर्णन गर्नुहोस्। तपाईँको टोलीलाई वर्णन गर्नुहोस्, स्थितिलाई वर्णन गर्नुहोस्, फलदायीपन वा फलदायीपनको कमी वर्णन गर्नुहोस्। ऋतुको बारेमा सचेत हुनुभएको त्यसमा कुनै परिवर्तन ल्याउनु होइन, यो केवल त्यसको बारेमा सचेत हुनु हो। परमेश्वरले के गरिरहनु भएको छ भनेर साँच्चै वर्णन गर्नु।
तपाईँले प्रश्नहरूद्वारा त्यसलाई वर्णन गर्न सक्नुहुन्छ, तपाईँले परिणामहरूद्वारा त्यसलाई वर्णन गर्न सक्नुहुन्छ र तपाईँलाई थाहा छ, उदाहरणका लागि तपाईँले मानिसहरू विश्वासको ठाउँमा कहाँ छन् भनेर वर्णन गर्न सक्नुहुन्छ। तपाईँले पत्ता लगाउन सक्नुहुन्छ कि तिनीहरू तपाईँले चाहनुभएको दृष्टिकोणमा अगाडि बढ्न विश्वासको ठाउँमा छैनन्। तपाईँले तिनीहरूको विश्वासलाई विशेष ऋतुको निम्ति निर्माण गर्न आवश्यक छ। त्यसपछि तपाईँ दृष्टिकोणमा अगाडि बढ्न सक्नुहुन्छ। धेरै पटक अगुवाहरूले बलियो दूरदर्शी रणनीतिक निर्णयहरू गर्छन् र तिनीहरूले मानिसहरूको विश्वासको स्तरलाई पहिचान गरेको हुँदैन। यसैले पहिले तपाईँ केवल ऋतुको बारेमा सचेत हुनपर्छ र त्यसलाई वर्णन गर्नुपर्छ। त्यसपछि तपाईँले गर्न सक्ने कुरा भनेको त्यो ऋतुमा परमेश्वरको उद्देश्यलाई चिन्नु हो। तपाईँमा भएको क्षणमा अथवा त्यस ऋतुमा पावल एफिसीहरूलाई भन्छन्, हरेक अवसरको अधिकतम प्रयोग गर। त्यसैले तपाईँले अवसरको अधिकतम प्रयोग गर्नुहुन्छ। यो ऋतुमा सेवकाईको लक्ष्य के हो? मेरो व्यक्तिगत लक्ष्य के हो? त्यसैले मलाई ऋतु के हो थाहा छ। अब आध्यात्मिक रूपमा म यो ऋतुमा परमेश्वरले के गर्न चाहनुहुन्छ भनेर पहिचान गर्नेछु र म त्यसमा मेरो भूमिका पहिचान गर्नेछु। त्यसपछि तेस्रो, यो महत्त्वपूर्ण हुन्छ, तपाईँले अर्को ऋतु आउँदैछ भनेर जानिकन साँच्चै योजना बनाउनु पर्छ। एक हिसाबले तपाईँले ऋतुभित्र मात्र काम गर्नु पर्दैन, तर अर्को ऋतुको लागि योजना बनाउन पर्छ। त्यसैले परिवर्तन सेवकाई योजनाको हिस्सा बन्छ। अगुवाहरूले सेवकाईमा गर्ने गल्तीहरूमध्ये एउटा यो हो कि तिनीहरूले ऋतुलाई कसरी पहिचान गर्ने जान्दछन्। तिनीहरूले ऋतुमा परमेश्वरले के गरिरहनु भएको छ भनेर जान्दछन्, तर त्यसपछि तिनीहरू त्यहाँ यति स्थिर रूपमा रहिरहन्छ कि जब त्यो ऋतु समाप्त हुन्छ, तिनीहरू अर्को ऋतुको लागि तयार हुँदैनन्। तिनीहरू त्यही बिन्दुमा रहन्छन्। अब बाइबलमा ऋतुहरूको लागि रणनीतिक रूपमा कसरी योजना बनाउने भन्ने उदाहरण छ। यो वास्तवमा येशूसँग छ। यूहन्ना अध्याय 7 मा येशूलाई उनका केही मित्रहरूले रणनीतिक सल्लाह दिन्छन् र तिनीहरू भन्छन्, सुन, यरूशलेम जाऊ, यदि तिमीलाई सेवकाई चाहिएको छ भने यरूशलेम जाऊ, आफ्ना चमत्कारहरू गर, विज्ञापनका लेखहरू राख, सबैजना तिमीतिर आउनेछन्, तिनीहरूलाई थाहा हुनेछन् कि तिमी नै मसिहा हौ। र त्यसपछि येशूले तिनीहरूलाई धेरै विशिष्ट कथनले जवाब दिनुहुन्छ। उहाँ भन्नुहुन्छ, तिमीहरू यरूशलेम जाऊ, तर मेरो लागि जाने समय सही भएको छैन। तपाईँलाई थाहा छ उहाँ के भन्नुहुन्छ? यो सठिक ऋतु होइन। ऋतुहरूमा समयले ठुलो भूमिका खेल्दछ। जब तपाईँ ऋतुमा रणनीतिक रूपमा योजना बनाउने बारेमा सोच्नुहुन्छ र यो मोडल देख्नुहुन्छ, त्यहाँ तीनवटा कुराहरू हुन्छन्। त्यहाँ ऋतुहरू छन्, त्यहाँ लक्ष्यहरू छन् र त्यसपछि तपाईँको योजनाहरू छन्। यी तीनैवटा विचारहरू सधैँ पङ्क्तिबद्ध हुनपर्छ। ऋतु, हामी कुन ऋतुमा छौँ? लक्ष्य, हामी कुन लक्ष्यतर्फ जाँदैछौँ? र त्यसपछि हाम्रो योजना के हो जसले हामीलाई यो हासिल गर्न अनुमति दिनेछ? येशूको लागि उहाँको लक्ष्य संसारको उद्धार क्रुसमा जानु थियो। उहाँको लक्ष्य केवल सेवकाई थिएन, त्यो उहाँको लक्ष्य थियो। उहाँको ऋतु यो थियो कि यरूशलेममा हुन यो सही समय थिएन। त्यसैले उहाँको योजना थियो, तिमीहरू जान चाहन्छौ, म यहीँ बस्छु। र जब तपाईँ यूहन्ना 7 हेर्नुहुन्छ, तपाईँसँग येशूले ऋतु, लक्ष्य र योजनासँग हुने पंक्तिबद्धताको साथ रणनीतिक रूपमा योजना बनाएको चित्र पाउनुहुन्छ। धेरै पटक जब मण्डलीसँग काम गर्छु, म पत्ता लगाउँछु कि त्यहाँ पंक्तिबद्धता हुँदै हुँदैन। म एक देशमा मण्डलीहरूको सञ्जालसँग काम गरिरहेको थिएँ। त्यहाँ मण्डली स्थापनाको लागि केही नयाँ कुरा थियो र मैले धेरै पास्टरहरूसँग भेट गरेँ र मैले पत्ता लगाउन थालेँ कि तिनीहरू भएको त्यस ऋतुमा तिनीहरू मण्डली स्थापना गर्न तयार थिएनन्, किनभने तिनीहरूलाई मण्डली के हो भनेर साँच्चै थाहा थिएन। तिनीहरूसँग त्यसको लागि पैसा थियो, तिनीहरूसँग त्यसको लागि मानिसहरू थिए र तपाईँसँग पंक्तिबद्धता हुनपर्छ। यो भन्न पर्याप्त छैन, हाम्रो लक्ष्य छ र हाम्रो योजना छ। त्यो देशका पास्टरले भन्न सक्थे, हाम्रो मण्डली स्थापनाको लागि लक्ष्य छ र हाम्रो योजना छ, हाम्रो पैसा छ, हाम्रो मानिसहरू छन्, हामी यो गर्छौँ। तर ऋतु यस्तो थियो जहाँ तिनीहरू तयार थिएनन्, किनभने तिनीहरूलाई स्वस्थ पूर्ण बाइबलीय तरिकाले मण्डलीको विचारको बारेमा थाहा थिएन। र एक वर्षसम्म मैले त्यो मण्डलीको सञ्जालसँग काम गरेँ। तिनीहरूलाई मण्डली के हो, मण्डली स्थापना के हो, यो समुदायमा कसरी काम गर्नुपर्छ भनेर बुझ्न मद्दत गरेँ। त्यो ऋतुमा तिनीहरू परिवर्तन भए। एक वर्षपछि तिनीहरूसँग अब यो के हो भनेर थाहा भयो। अब त्यहाँ पंक्तिबद्धता थियो। पास्टरहरू ऋतु अनुसार तयार थिए। मण्डली स्थापना गर्नु थियो, योजना तयार छ, हामीसँग पैसा छ, मानिसहरू छ, हामी यससँग अगाडि बढ्न सक्छौँ। तिनीहरूको लक्ष्य कहिले गलत थिएन। मण्डली स्थापना गर्नु सधैँ उत्कृष्ट थियो, तर तिनीहरूसँग यी तीन क्षेत्रहरूको पंक्तिबद्धता थिएन। थोरै सूचीकरण गर्नुहोस्, आफ्नो सेवकाईलाई हेर्नुहोस्, यूहन्ना 7 अध्यायमा भएको येशूको तरिकालाई हेर्नुहोस्। ऋतु, लक्ष्य, योजना। प्राय समय हामी लक्ष्य अनि योजनालाई मात्र सोच्छौँ।
अनि हतार साथ अघि बढ्छौँ। तर परमेश्वर भन्नुहुन्छ, सही ऋतुको बारेमा विचार। के यी कुराहरूको लागि समय सही छ? अनि मैले निश्चित गर्नुपर्छ कि यो सही पंक्तिबद्धताको साथ छ। मसँग एउटा लक्ष्य छ, मसँग एउटा योजना छ, मसँग केही पुरा गर्ने क्षमता छ भन्दैमा त्यसको लागि ऋतु उपयुक्त छ भन्ने होइन। यो तीनवटा सधैँ एकसाथ मिलेको हुनपर्छ। त्यसैले कसैले मलाई आफ्नो दृष्टिकोण र अगाडि बढ्ने योजनाको बारे बताउँदा मलाई पहिलो कुरा थाहा पाउन मन लाग्छ, उनीहरू कुन ऋतुमा छन्, के ऋतुले माग गर्छ, के त्यहाँ विश्वासको स्तर छ, के स्रोतहरू छन्, के त्यहाँनिर अवसरहरू उपलब्ध छन्। जब तपाईँ रणनीतिक रूपमा सोच्न थाल्नुहुन्छ, तब परमेश्वरले उहाँको समयमा के गरिरहनु भएको छ त्यसलाई पछ्याउनुहुन्छ। उहाँको बुद्धिलाई तपाईँ प्रयोग गर्नुहुन्छ। हामीले सेवामा प्रयोग गर्ने बाइबलीय सत्यताहरू हाम्रो परिवारमा पनि लागू हुन्छन्। म एक अभिभावक हुँ। जब हामीले हाम्रा बच्चाहरू हुर्काउँदै थियौँ, हामीले यो बाइबलीय तरिकालाई सेवाका लागि मात्र नभई परिवारका लागि पनि प्रयोग गऱ्यौँ। परिवारमा पनि मेरो 9 वर्षको छोराको ऋतु के हो र यो ऋतुमा जब ऊ 9 वर्षको छ, हामीले परमेश्वरले उसको जीवनमा के गर्न चाहनुहुन्छ भन्ने कस्तो लक्ष्यमा विश्वास गर्न सक्छौँ र हामी अभिभावकको रूपमा कस्तो योजनाहरूमा संलग्न हुनपर्छ। अब मेरो 9 वर्षको छोरा जब 12 वर्षको हुन्छ, त्यसको ऋतु धेरै फरक हुन्छ। ऊ फरक तरिकाले विकसित भएको हुन्छ, ऊ थप परिपक्व हुन्छ, उसलाई स्पष्ट समझ हुन्छ। यो ऋतुमा उसको विकासको लागि लक्ष्य के हो र हाम्रो योजना कसरी परिवर्तन हुन्छ र अभिभावकको रूपमा बच्चाहरू हुर्काउँदा पनि तपाईँ ऋतुगत रूपमा सोच्नुहुन्छ। तपाईँ आफ्नो विवाहमा पनि ऋतुगत रूपमा सोच्नुहुन्छ। पति र पत्नीको रूपमा उहाँले कुन ऋतुमा राख्नुभएको छ र यो ऋतुको लक्ष्य के हो? त्यसैले हाम्रो भूमिका के हो, हाम्रो योजना के हो? हामी ऋतुगत र रणनीतिक रूपमा सोचिरहेका हुन्छौँ। जब तपाईँ त्यसो गर्नुहुन्छ, तपाईँले गर्ने एउटा कुरो हो, तपाईँ पूर्व अनुमान गर्नुहुन्छ। मेरो मण्डलीमा यो अर्को ऋतु कस्तो हुनेछ जब, र मलाई थाहा थियो धेरै महिनाभन्दा लामो समयसम्म रहने छैन। उहाँले मलाई गहिरो प्रभाव पार्नुभएको थियो। मलाई थाहा थियो कि अर्को ऋतु ठुलो चेलापनको ऋतु हुनुपर्छ, किनभने अर्को समयमा यहाँ नयाँ विश्वासीहरू हुने वर्णन गरिएको थियो। यदि मेरो मण्डलीमा धेरै नयाँ विश्वासीहरू छन् भने लक्ष्य के हो र योजना के हो? एउटा चेलापन कार्यक्रममा, अब सुसमाचार प्रचारको ऋतुमा म चेलापन कार्यक्रममा हतार गर्न चाहन्नथेँ, किनभने त्यो ठ्याक्कै मिल्दैन थियो र मलाई थाहा थियो त्यो ऋतु समाप्त हुनेछ। त्यसैले एक अगुवाको रूपमा मैले पूर्व अनुमान गर्नु पर्यो अर्को ऋतु के हुनेछ। उपदेशक र यूहन्ना 7ले हामीलाई ठुलो अन्तर्दृष्टि दिन्छ कि परमेश्वर ऋतुगत रूपमा अगुवाई गर्नुहुन्छ। उहाँले यो हाम्रो व्यक्तिगत जीवनको लागि र सेवकाईको लागि गर्नुहुन्छ। हामीहरूले ऋतुलाई बुझ्नुपर्छ। त्यो ऋतुमा लक्ष्य र योजना के हो भनेर बुझ्नुपर्छ र अर्को ऋतुको लागि पूर्व अनुमान गर्नुपर्छ, ताकि हामी सधैँ परमेश्वरको अगुवाईसँगै परिवर्तन भइरहेका छौँ। आफ्नो सेवकाईको मूल्याङ्कन गर्नुहोस्। तपाईँ समयलाई कसरी बुझ्नुहुन्छ र तपाईँमा भएको ऋतु, तपाईँको लक्ष्य र तपाईँको योजना बीच सामञ्जस्यता छ कि छैन? र जब त सामञ्जस्यता हुन्छ, तपाईँले प्रभुको सबैभन्दा ठुलो फलदायित्वलाई देख्नुहुन्छ, जसले तपाईँलाई भविष्यका ऋतुहरूको लागि तयार गर्नुहुन्छ, किनभने उहाँले तपाईँको सेवकाई र जीवनमा अगुवाई गर्नुहुन्छ।